सबैजनालाई welcome छ। मैले सबैजनालाई एकमुष्ट welcome गरेँ आजको हाम्रो नयाँ लेक्चरमा। यो चाहिँ लेक्चर नम्बर 2 छ। यो पनि इनअर्ग्यानिक केमिस्ट्रीको ट्रान्जिसन मेटल अन्तर्गत आज हामी oxidation states of transition element पढ्छौँ र यसलाई याद गर्ने पनि तरिका सजिलैसँगले म भनिदिनेछु। जस्तै पहिला बुझौँ ल, पहिला अलिकति थोरै फरक तरिकाले यसलाई हेरौँ हामी। यदि हेर्ने हो
Welcome to all my dear students. Please like, share, and
भने we got the different way of the variable oxidation state. कसरी चाहिँ अक्सिडेसन स्टेट भयो भेरिएबल भनेर, जस्तै हाम्रो चाहिँ +2 देखि +3 हुँदै यसरी नै बढ्दै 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 +7 सम्म चाहिँ हामीले अक्सिडेसन नम्बरहरू पाउँछौँ, भेरिएबल अक्सिडेसन स्टेट हो। अब यो के कारणले चाहिँ ट्रान्जिसन इलिमेन्टमा भयो भन्ने कुरा पनि आउँछ, कहिलेकाहीँ एक्जाममा सोधिन्छ होइन, Why transition element show variable oxidation state भनेर पनि सोधिरहेको हुन्छ। पहिला तिमीले बुझ अब के कारणले गर्दाखेरि चाहिँ यो अक्सिडेसन स्टेट चाहिँ भेरिएबल सो गर्यो भन्ने कुरा आउँछ। कुरा बुझ्यौ? ल, अब त्यस्तो हो भने अब तिमीले you got the different way or technique होइन, तिमीले फरक तरिकाले एउटा टेक्निक पाउँछौ जहाँ चाहिँ अक्सिडेसन स्टेट अथवा ट्रान्जिसन इलिमेन्टको चाहिँ भेरिएबल कसरी भयो भन्ने कुरा अहिले म देखाइहाल्छु। पहिला थोरै यहाँ हेर है, मैले अलिकति थोरै यो चाहिँ केसँग रिलेटेड हुन्छ भने तिम्रो जस्तै मानौ तिम्रो इलेक्ट्रोनिक कन्फिगुरेसन त अघि हामीले पढेको छ एउटा n-1d होइन, अघिल्लो लेक्चरमा हामीले हेरेको छौँ इलेक्ट्रोनिक कन्फिगुरेसन। अर्को भनेको NS हो। यदि पहिला बुझ है, यसको र यसको इनर्जी लेभल चाहिँ के हुन्छ त ट्रान्जिसन मेटलमा, जस्तै इलेक्ट्रोन बोन्डिङ हुँदाखेरि अथवा इलेक्ट्रोनहरू बिचमा बोन्डिङ हुँदाखेरि तिनीहरूको बिचको इनर्जी, यो सबसेल हो, यिनीहरूको सबसेलको इनर्जी चाहिँ के हुन्छ त nearly equal to the same हुन्छ। यहाँ है, nearly equal to the same हुन्छ हो। जब माइग्रेसन गर्ने हो भने चाहिँ यो फिलिङ अर्बाइटलको जुन छ केस तिम्रो यहाँ हेर है, यो एउटा दुईवटा तिनवटा चारवटा, ल यसलाई यो बनाऊ पहिला यहाँ हेर है। अब हामीसँग त यस्तो छ, जस्तै मान एउटा कुनै पनि इक्जाम्पल लिउँ न, तिम्रो मान ल सिलिकनकै लिउँ हो, सिलिकनको के छ आर्गोन, यो त अगाडिको पोर्सन थाहा छँदैछ तिमीहरूलाई होइन। अब अघि हामीले के गरेको छौँ 3d हो 4s हो कि थिएन, यो थियो नि त। अब यसमा के थियो हाम्रो, यहाँ कतिवटा सेल भरिएको थियो हो, यसमा कतिवटा सेल भरिएको थियो, यसमा 1 भएको थियो कि 2 भएको थियो, यसमा 1 भएको थियो, यसमा 2 नै थियो हो, यति हो कि होइन। अब यसमा डी सेलमा के कतिवटा छ, यहाँ एउटा छ हो। अब यसलाई छुट्टै तरिकाले यहाँ छुट्टै हेरौँ है, यसको के छ यहाँ छुट्टै छ कि छैन। अब यो एउटा जाने हो भने यहाँ एउटा त के हुनसक्छ त, यो त फुलफिल भएको छ। यहाँ इनर्जी लेभलमा हेर्ने हो भने त सेम हुन पनि सक्छ नि त, यहाँ पनि जान सक्छ। भनिसके पछाडि यसको इनर्जी लेभल हेर्ने हो भने त एउटा दुईवटा तिनवटा भयो, 2 + 3 भेटियो। अब तिमीले अर्को पनि हेर्न सक्छौ यसलाई नियरली होइन। अब तिम्रो अर्को तरिकाले हेर्दाखेरि कस्तो भने थोरै फरक पाउँछौ। जस्तै मान यो भयो एउटा, मान यो भयो यो भयो। अब यसमा हेर्ने हो भने जस्तै यो 4d10 वालाहरूमा यस्तो टाइपको केसमा हेर्ने हो भने अब तिमीले अलिकति थोरै पाउँछौ 5d जुन छ यो एस वालाहरूमा अलिकति थोरै फरक के पाइन्छ भने भर्दाखेरिको केसमा है। अब किन भेरिएबल आयो भन्ने कुरा पनि आउँछ। जस्तै आइरनकै हेर है, तिम्रो एउटा यहाँ प्लस छ हो, अर्को फेरि आइरनकै पनि यहाँ के छ प्लस प्लस हुनसक्छ हो। अर्कोमा हेर्ने हो भने Fe3+ भेट्न सकिन्छ हो। भनेपछि भेरिएबल अक्सिडेसन स्टेट भेट्यो नि त। अब यो पनि डी सेलको कुरा आउँछ, डी र जुन छ यिनीहरूको सब सेलको कुरा आउँछ, यिनीहरूमा फिलिङ पनि के हुन्छ त डिफ्रेन्ट तरिकाले भइरहेको हुन्छ। कुरा बुझ है। ल मैले ढिलो नगरिकन यसलाई लिएर गइ नै हालेँ, तिमीहरूलाई अलिक धेरै उ भयो होला, बुझ्नलाई अलिक अप्ठ्यारो भयो होला मलाई। अनि मैले यहाँ याद गर्ने ट्रिकहरू पनि बनाइदिएको छ ल, don't worry. यहाँ है, यहाँबाट पढौँ। The variable of transition metal is due to the involvement of n-1d and ns electron in bonding as the energy of ns and n-1d subshell are nearly equal. यति नै हो इनर्जी, यो जुन छ इनर्जी बोन्डिङ इनर्जी चाहिँ के हुने रहेछ त इक्वल हुन्छ। The lower oxidation state is generally Shown when NS electron participating in bonding. अब जस्तै पहिला बुझ, यदि लोवर अक्सिडेसन स्टेट चाहिँ तब मात्रै के हुन्छ, एपियर्स हुन्छ जब चाहिँ के हुन्छ त इलेक्ट्रोन एनएस इलेक्ट्रोन चाहिँ सुन है, एनएसमा चाहिँ के हुन्छ त इलेक्ट्रोन पार्टिसिपेट भयो भने चाहिँ यो चाहिँ के हुन्छ, लोवर हुन्छ अक्सिडेसन स्टेट हो। अक्सिडेसन स्टेट के हुन्छ, लोवर हुन्छ। यदि हायरको केसमा यहाँ N-1 D चाहिँ के देखाउँछ त, यसले चाहिँ हायर देखाउँछ, हायर अक्सिडेसन स्टेट। कुरा बुझ्यो? ल अब यहाँ हेर, यो त तिमीहरूले बुझि नै हाल्छौ। अब यति बुझे पछाडि मैले यसलाई ढिलो नगरिकन अलिकति थोरै यता अगाडि लिएर गएँ ल, तिमीहरूलाई सजिलो होस् भनेर। मैले यो इलेक्ट्रोनिक कन्फिगुरेसन बनाइदिएको छ तिमीलाई सहज होस् भनेर। यहाँ 1K लेखेको होइन, यो चाहिँ अलिकति थोरै मेरोमा यो मैले मिलाउँदा मिलाउँदै भएन, यो चाहिँ यस्तो है। जस्तै मान यो के लेखेको छ नि, यसमा चाहिँ यस्तो भएको है, कुरा बुझ्यौ? यो पेरिङ भएको यो यस्तो हो, कुरा बुझ्यौ? ल यहाँ हेर त, यो यस्तो है, यहाँ हेर त सिङ्गलमा यो अघि हामीले केस गऱ्यौँ हो। अब यहाँ त एउटा मात्रै छ, तिम्रो यसमा 2 छ, यसमा अक्सिडेसन स्टेट के आयो, दुईवटा आयो। अब यसलाई हेर त, यहाँ यति तिनवटा आयो, एउटा थपियो, यसमा हेर अर्को थपियो हो भ्यान्डियममा। अब क्रोमियममा हेर यसरी 6 आयो। अब एमएनमा हेर +7सम्म आयो, आइरनमा हेर 6सम्म आएको छ हो। तिमीले यहाँनिर भेटि नै हाल्छौ है, भयो। यसरी नै गरेर यो जिङ्कमा हेर्ने हो भने डी सबसेल डी र यो कप्परमा के हुन्छ त, दुईटामा चाहिँ डी सबसेल के हुन्छ त, कम्प्लिटली फुलफिल हुन्छ। तर अब यस अर्बाइटल चाहिँ के हुन्छ त, अब यस अर्बाइटल त भरिनु पर्थ्यो नि त हो। अब यहाँनिर चाहिँ के आयो त, फरक आयो, एउटामा भरियो एउटामा भरिएन। त्यही भएर अक्सिडेसन नम्बर के आइरहेछ त, भेरिएबल आएको छ कि छैन यहाँ हेर त, कुरा बुझ्यो। अब तिमीहरूलाई याद गर्न चाहिँ मैले यस्तो बनाइदिएको छु, यहाँ हेर त, please if you are new here please take the screenshot, यो स्क्रिनसट लिइहाल त हो। अब यहाँ हेर त अक्सिडेसन स्टेट, यो तिमीहरूलाई 30वटा एलिमेन्ट्स त थाहा छ होला होइन, scandium, tritium, vanadium, chromium, manganese, iron, cobalt, nickel, copper, zinc भनेर त याद गरेको छ नि त होइन। अब त्यो याद गर्नेहरूलाई चाहिँ सजिलो हुन्छ है। के अरे यसको हेर त, यसको यहाँ यो यहाँ कतिसम्म छ, 3सम्म छ, यहाँ 4 छ, 5 छ, 6 छ, 7 छ हो। एमएनसम्म कतिवटा छ, 7 छ। फेरि ठ्याक्कै उल्टो गर्छ, 6 5 4 3 2। अब यसमा चाहिँ एउटाले मात्रै के देखायो त, यहाँ हेर त, यहाँ हेर है, यसरी यति कुरा चाहिँ याद गर्नु पऱ्यो। क्रोमियमले जतिवटा छ, सिआर र सियुले चाहिँ के देखायो, +1 अक्सिडेसन स्टेट देखायो। कुरा बुझ है, यसरी याद गर्ने, तिमीहरू याद गर है। I don't like to repeat again and again, तिमीहरूलाई मैले यति भनि नै हालेँ होइन, तिमीहरूले बुझ्छौ। अब यहाँ हेर है, अब यसमा अलिकति थोरै फरक तरिकाले यहाँनिर मैले थोरै जस्तै यो तिमीहरूलाई यहाँ क्वेसन पहिला हेरौँ ल, यहाँ हेर है, यहाँ क्वेसन हेर्दा त तिमीहरूले क्वेसन यहाँ भेट्छौ। यहाँ हेर त, यहाँ हेर, FeO is more basic than Fe2O3 हो कि होइन, यो छ कि छैन? अब यो चाहिँ किन यो चाहिँ मोर बेसिक भयो भन्ने कुरा आउँछ। अब यसमा चाहिँ लुइस थ्योरीको कुरा आउँछ ल। अब यसमा अक्सिडेसन स्टेटको कुरा त छँदैछ। यहाँ हेर है, पहिला यहाँ हेरौँ है, the most common oxidation state of the transition metal is +2। सबैको नै के छ त त्यहाँ हेर त, तिमीले अघि त्यहाँ हेऱ्यौ नि त, +2 सबैको छ। The oxide of the lowest oxidation state of transition metal is basic while highest is acidic. जस्तै अघिको तिम्रो केसमा अघि हामीले त्यो यन यसको चाहिँ के हुन्छ पहिला याद गर, अघिको याद गर तिमीहरूले। एनएस भनेको के हो, लोवर हो कि होइन हो। अब N-1 डीवाला के हो, हाइयर हो नि हो। कुरा बुझ है, यति यो हाइयर हो कि होइन हो, बास यति नै हो खेला। अब यिनीहरूको चाहिँ अक्सिडेसन स्टेट पनि के हुन्छ त, जस्तै अहिले यो लोवर र हाइएस्टमा पनि सेम हो है। जस्तै यो चाहिँ लोवर अक्सिडेसन स्टेट भएकाहरू मेटलहरू जति छन् यिनीहरू चाहिँ बेसिक हुन्छन्। के हुन्छन् अरे, बेसिक हुन्छन्। कुरा बुझ्यो यति? अब यति बुझ्यो भने धेरै सहज भइहाल्यो। अब यहाँ हेर त, This is due to the fact that the lowest oxides the metals has more electron availability in valence shell than in highest oxides. के हुने रहेछ भन्दाखेरि जस्तै एउटा यो चाहिँ के फ्याक्ट मान्न सकियो भने लोएस्ट अक्साइडहरू छ नि, the metal has the more electron availability in valence shell than that of the highest oxide. एउटा कुरा चाहिँ अचम्मको भेटियो क्या यहाँनिर, तिमीले कुरा बुझ्नुपर्छ। के भेट्यो भन्दाखेरि जस्तै जसको लोएस्ट मेटलहरू छन् यिनीहरूको चाहिँ इलेक्ट्रोन एभाइलेबिलिटी चाहिँ जति लोएस्ट अक्साइडहरू छन् तिनीहरूको चाहिँ भ्यालेन्स सेलमा के हुन्छ नि त, भ्यालेन्स सेल चाहिँ इलेक्ट्रोनमा एभाइलेबिलिटी चाहिँ धेरै हुन्छ भ्यालेन्स सेल then highest अक्साइडको भन्दा। कुरा बुझ्यौ नि मात्रा। This is causes the electron donating tendency in the lowest oxides and electron gaining tendency is in highest oxides and hence the lowest oxide is basic while the highest oxide is acidic according the Lewis theory of acid base concept. तिमीले यो आयोनिक इक्विलिब्रियममा पढेको पनि छ। Simply we can say that more electropositive character means tendency to gain electron and hence more will be acidic nature. जति नै धेरै पोजिटिभ क्यारेक्टर जसले धेरै देखाउँछ त्यो चाहिँ के हुने रहेछ त यसको आधारमा हेर्ने हो भने that means they show the high number of acidic nature. यति कुरा बुझ्यो होला। जस्तै यहाँ हेर है, अब यसमा किन देखायो भन्दाखेरि यो is more basic than यो। अब यसलाई हेर्ने हो भने चाहिँ कति नम्बर अफ अक्सिडेसन नम्बर चाहिँ यसले दिन सक्छ, यसले चार्ज कति दिन सक्छ भन्ने कुरा हो। हेर है, Fe2O3, अर्को भनेको यसमा छ, यसले कतिवटा दियो होला, Fe plus plus देला। अब यसले हेर्छौ भने Fe plus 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 दिन सक्छ। भनिसके पछाडि चार्जको अक्सिडेसन स्टेट पनि के आयो त, भेरिएबल आयो कि आएन त? हो, अब अक्सिडेसन स्टेट त भेरिएबल आयो होइन। अब त्यस्तै कारणले गर्दाखेरि यहाँ हेर त, ए यहाँ सोधिरहेको हुन्छ कहिलेकाहीँ टुक्रा हानिदिरहेको हुन्छ तिमीहरूलाई। यहाँ हेर त, which transition metal exhibit the maximum oxidation state? अघि एमएनले देखाएको थिएन होइन, म्याग्नेजेसले हो। Which metal in the first transition series exhibit the plus oxidation state most frequently and why? हो, किन चाहिँ कुन चाहिँ फर्स्ट ट्रान्जिसन सिरिजमा चाहिँ एक्जिबिट गर्यो plus oxidation state most frequently and why, किन देखायो भन्ने कुरा पनि छ। हो, अघि मैले भनेको पनि छु होला। Write down the number of 3d electrons. हो, यो त गरिहाल्छ तिमीलाई। Transition metal show the variable oxidation state why, यसरी नै सोधिरहेको हुन्छ question. Thank you everyone.